हेलो नमस्ते सबैजनालाई, आरकेबिसी भ्लगमा सबैजनालाई welcome छ। फेरि नयाँ भिडियोको साथमा फेरि उपस्थित भइसकेको छु म। आजको भिडियो चाहिँ इन्फर्मेसनवाला भिडियो छ, यो पनि तपाईँहरूले साथ दिनुहोला, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। र आरकेबिसी भ्लगलाई सबैजनाले सपोर्ट गरिदिइरहनु भएको छ, यसमा धेरै खुसी छु। र लाइक एन्ड सेयर र बेल घन्टीको साथमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब चाहिँ इन्फर्मेसनवाला भिडियो म सुरु गरिसकेको छु। यो पनि सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्णले सपोर्ट गर्नु होला है। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई मैले केही कुराहरू जानकारी दिन गइरहेको छु। र हामीले बेलारुसबाट भएका सम्पूर्ण नेपालीहरूले चाहिँ हामीले अहिले चाहिँ हाम्रो पात्रोबाट हामीले पैसा पठाइरहेको छौँ। अलि सुविधा पनि छ र यसबाट सजिलो पनि छ। र हामीले पहिला चाहिँ मनीग्रामबाट पठाउँथ्यौँ। मनीग्रामबाट पठाउँदा चाहिँ तपाईँको एक्स्ट्रा चार्ज लाग्ने भएको कारणले गर्दाखेरि अलि महँगो पर्न जान्थ्यो। र त्यस कारणले गर्दा अहिले चाहिँ हामीले चाहिँ यो हाम्रो पात्रो भन्ने एप्स आयो है। यो हाम्रो पात्रो चाहिँ के छ भने तपाईँको नेपालमा नबिल ब्याङ्कसँग चाहिँ यसको सम्बन्ध छ र त्यस कारणले गर्दाखेरि यसबाट पठाउँदाखेरि एकदम छिटो छिटो भन्दा नि तपाईँको सुविधा भएको छ। र हाम्रो कस्तो छ भने योबाट पठाउँदाखेरि आफ्नो डाइरेक्ट खातामा हाल्न सकिन्छ र ट्रान्सफर गर्न पनि सकिन्छ। त्यस कारणले गर्दा धेरै राम्रो छ है। र अहिले चाहिँ अलिकति प्रब्लम आइरहेको छ। के प्रब्लम आएको छ भने तपाईँको यो हामीले हाम्रो पात्रोबाट पैसा पठाउँदा चाहिँ पेन्डिङ भइरहेको छ। यो पेन्डिङ भएको कारणले मैले बेलारुसमा हुनुभएको सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहन्छु भने हामीले यो पेन्डिङ भयो भनेर हामीले किनकि टेन्सन लिनुपर्ने कुरा छैन। केही समस्याले गर्दाखेरि अहिले किनकि धेरै मान्छेले यो मनीग्रामबाट भन्दा हाम्रो पात्रोबाट पैसा पठाएको कारणले गर्दाखेरि यो पेन्डिङ भइरहेको छ। र यो पेन्डिङको कारण पनि के रहेछ भने धेरैजनाले पठाएपछि पेन्डिङ हुने र पेन्डिङ भए पनि तपाईँको पैसा चाहिँ जाँदो रहेछ है। त्यसमा स्वयं म आफैले दुईचोटि पठाएँ, दुईचोटि पठाउँदा चाहिँ तपाईँको पेन्डिङ भएन, डाइरेक्ट डाइरेक्ट गयो। मैले एक हप्ता अगाडि लगभग तपाईँको 53,000 जति मैले पैसा पठाउँदाखेरि तपाईँको पेन्डिङ देखायो र म त्यो हतार गरिनँ, म आत्तिनँ होइन। मैले चाहिँ यो किनकि नबिल ब्याङ्कसँग डाइरेक्ट ऊ भएको कारणले गर्दा नि मैले चाहिँ नआत्तिकन बसेको थिएँ, वेटिङ गरिरहेको थिएँ। अरू साथीहरू पनि पेन्डिङ भइरहेको थियो र पेन्डिङ भए पनि तपाईँको लगभग 3 दिनदेखि तपाईँको एक हप्ताभित्रमा पैसा जाँदो रहेछ। त्यो कारणले गर्दाखेरि यसमा आत्तिनुपर्ने कुरा चाहिँ छैन। यो कुरा चाहिँ मैले चाहिँ किनकि मेरो भ्लगबाट नै तपाईँहरूलाई एउटा इन्फर्मेसन दिउँ भनेर है। कतिपय साथीहरू अब 1-1.5 लाख रुपियाँ हाल्नुहुन्छ, हाल्दाखेरि ल यो पैसा कहाँ गयो, अब यो पैसा त हराउने भयो भनेर मान्छे अलिकति हुन्छ नि, तर्सिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ पेन्डिङ भयो भनेर चाहिँ नआत्तिनु होला भन्न चाहन्छु। किनकि हाम्रो पात्रो भनेको एकदम भरपर्दो र विश्वासिलो नै हो है। किनकि यो डाइरेक्ट नबिल ब्याङ्कसँग कन्ट्याक्ट भएको कारणले गर्दाखेरि नै हामीले यसमा भर परेर विश्वास गरेर नै हामीले पैसा हालेको छौँ। किनकि हामीले दुःख गरेर पठाएको पैसा भोलि यो हराउने हो कि यो गायब हुने हो कि भन्ने अलिकति मान्छेलाई त्यो कन्सेप्ट हुन्छ नि त। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँहरू चाहिँ नआत्तिनु होला है। यो हाम्रो पात्रोबाट मजाले पैसा चाहिँ पठाउनु होला। र यो पेन्डिङ भयो भने तपाईँको 3 दिनदेखि एक हप्तासम्म चाहिँ तपाईँको पैसा जान्छ। तपाईँहरूले ढुक्क भएर पठाउनुहोस्। र बेलारुस आउने नयाँ नेपालीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू आउँदै हुनुहुन्छ भने मैले योभन्दा अगाडि पनि हाम्रो पात्रोको मैले एउटा भिडियो बनाएर हालेको छु, त्यो पनि हेर्नुहोला। र कति साथीहरूले पुरानो साथीहरूले नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने उहाँहरूलाई नआत्तिनु भन्नुहोला। किनकि सुरु सुरुमा आएर पैसा कमाइ त्यस्तै हो होइन, थोरै थोरै पैसा कमाएको नि हाल्दाखेरि पेन्डिङ देखाइदिएर भोलि हराउँछ कि भन्ने अलिकति टेन्सन पनि हुन्छ मान्छेलाई। त्यो टेन्सन चाहिँ लिन नदिनु होला, सिकाइदिनु, सेयर गरिदिनु होला भन्दै म चाहिँ यो सानो इन्फर्मेसनवाला भिडियो आज चाहिँ यो पेन्डिङ भएको कारणले गर्दाखेरि कतिपय साथीहरूले आत्तिनुहुन्छ भनेर मैले यो सानो भिडियो बनाएको है। तपाईँहरूले विश्वास गर्नुहोस्, ढुक्क भएर हाम्रो पात्रोबाट पैसा हाल्नुहोस्, पेन्डिङ भयो भनेर चाहिँ कुनै टेन्सन नलिनु होला भन्दै म चाहिँ सानो भिडियो चाहिँ यसमै बिदा हुन चाहन्छु। र नेक्स्ट भिडियो फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउँछु। र हामी अब समर लाग्दैछ, तपाईँको देख्न सक्नुहुन्छ अहिले बेलारुसमा पुरै झलल्ल घाम लागेको छ। अब चाहिँ हामी चाहिँ नेक्स्ट भ्लगमा फेरि अब चाहिँ राम्रो राम्रो भ्लगहरू आउँदैछ र तपाईँहरूले चाहिँ साथ सपोर्ट चाहिँ गरिदिइरहनु भएको छ। र आरकेबिसी भ्लगलाई लाइक एन्ड सेयर गरेर सम्पूर्ण भिडियोहरू सेयर गरिदिनु होला, नयाँ आउने साथीहरूलाई सामु पुर्याइदिनु होला भन्दै बेल घन्टीको साथमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। जय नेपाल।